नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ विष्णवे नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 3 गते आइतबार, तदनुसार मई 17 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ शुक्ल पक्षको आज प्रतिपदा तिथि, कृत्तिका नक्षत्र, शोभन योग, किंस्तुघ्न करण, आनन्दादि योगमा आज धूम्र योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 16 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 46 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो रातो वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। आज दशहरा स्नान आरम्भ आजबाट भइरहेको छ भने आज गोसाई कुण्ड स्नान आरम्भ, अधिक मासको मालपुवा दान आजबाट प्रारम्भ हुनेछ र मत्स्येन्द्र नारायणको विशेष मेला पनि प्रारम्भ भइरहेको छ। यो समय अब यो अधिक मास प्रारम्भ भएको छ। यो अधिक मास भनेको पुरुषोत्तम महिना भनिन्छ। पुरुषोत्तम महिनालाई कतै कतै मलमास पनि भनिन्छ। मलमास, अधिक मास, पुरुषोत्तम मास, यो तिनवटा एउटै नाम हुन्, जे भने पनि एउटै हुन्छ। र यसरी मलमासमा अहिले विशेष गरेर सकेसम्म ज्योतिषशास्त्रमा हामीहरूको हिसाबमा विशेष गरेर व्रतबन्ध नगर्ने, गृह प्रवेश नगर्ने, घर नबनाउने, नयाँ काम, महत्त्वपूर्ण ठुला ठुला कामहरू यो मलमासमा नगर्ने भनिएको छ। मलमास भनेको एउटा अलग निक्लेको महिना भयो। यो महिना अधिक मास धेरै निक्लिएको छ। यो त्यसो भएको हुनाले यो अधिक महिनामा ठुला ठुला महत्त्वपूर्ण घर बनाउने कामहरू, व्रतबन्ध, विवाह, ठुल्ठुला कामहरू, यज्ञ ठुल्ठुला नगर्नु भनेको छ शास्त्रले। र पहिला पहिला यिनी महिनाहरू पनि एउटा स्वतः मान्छे जस्तै एउटा स्वरूप हुन्थ्यो। जब यो महिना प्रारम्भ भयो, उत्पत्ति भयो, यिनलाई चाहिँ सबैले छिछि दूर दूर गर्ने, कसैले राम्रो नमान्ने। अनि मलमासलाई बडो पिर पर्यो। अनि भगवान नारायणसँग गएर प्रार्थना गरे, भगवान विष्णुसँग। अनि प्रत्येक दिन विष्णु भगवानको प्रार्थना वन्दना गरेर अनि अन्तिममा भगवान विष्णु नारायणको तपस्या गरेर विष्णु भगवान प्रसन्न भएर भगवानले वरदान दिनुभयो, ल तिमीलाई मैले मेरो स्वरूप मैले तिमीलाई नै दिएँ। त्यसो भएको हुनाले यो महिनामा आजबाट लिएर अब यो महिनाभरिलाई हामीहरूले पुरुषोत्तम महिना भनिन्छ। प्रत्येक दिन भगवान नारायण विष्णु भगवानको प्रत्येक दिन पूजा हुन्छ। आज विशेष गरेर आज विष्णु भगवानको रूपमा आज पूजा गरिन्छ पहिलो दिन। त्यसो भएको हुनाले आजको दिनमा ओम विष्णवे नमः भनेर तुलसी पत्र भगवान नारायणको मूर्तिमा, भगवानको शालिग्राम भगवानमा अर्पण गर्ने आजको दिन। अनि सम्भव भएदेखि प्रत्येक दिन मालपुवा बनाएर मालपुवा भोग लगाउने, मालपुवामा टक्क तुलसी पत्र राखेर भगवानलाई अर्पण गर्ने। ओम नमो भगवते वासुदेवाय। पहिलो दिन ओम विष्णवे नमः भनेर मालपुवा भगवानलाई चढाउने। अर्को दिन ओम जिष्णवे नमः। प्रत्येक दिन एउटा एउटा मन्त्र हुन्छन्। म प्रत्येक दिन भन्दै जानेछु यी मन्त्रहरू। प्रत्येक दिन त्यही मन्त्रले हजुरहरूले श्रवण गर्दै पूजा गर्दै जानुहोला। यस्तो यो दिव्य महामन्त्र रहन गएका छन्। यिनी मन्त्रद्वारा प्रत्येक दिन एउटा एउटा मन्त्रले विशेष पूजा गर्नुपर्दछ। त्यसो गर्नाले भगवानको दिव्य कृपा हामीहरू सबैलाई वर्षिन्छ। त्यसो हुनाले यो महिनाभरि मलमासको यो पुरुषोत्तम महिनाको कथा पनि हुन्छ। कथाको नि ठुलो महत्त्व छ। ठुल्ठुला यसको बारेमा ठुला ठुला कथाहरू ठाउँ ठाउँमा भइरहेका हुन्छन्।
यस्तो यो समय आजबाट चलिरहेको छ र आजबाट लिएर एक महिनासम्म असारको 1 गतेसम्म यो पुरुषोत्तम महिना रहनेछ। अब यो पुरुषोत्तम महिनामा सकेसम्म नयाँ कामहरू, महत्त्वपूर्ण कामहरू नगर्ने भनिएको छ। अब कहिले कहिले नगरी भएन, मानिस चोला हो, अर्जेन्ट काम पर्यो भने यस्तो अवस्थामा हजुरहरूले विशेष गरेर अब राहु कालमा भने नगर्नुहोला। राहु काल भनेको आज बेलुका 5 बजेर 8 मिनटदेखि 6 बजेर 50 मिनटसम्म राहु काल हुनेछ। यो राहु कालमा नयाँ काम नगर्नुहोला। अब आइतबारको दिन तुलसी पत्र यसै पनि टिप्नु हुँदैन। आइतबार शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाउन सुरु नगर्ने। आज नदी स्नानको ठुलो महत्त्व छ। प्रत्येक दिन नदीमा स्नान गर्नुभयो भने त्यसको अनन्त फलप्राप्ति हुन्छ। यो एक महिनासम्म तीर्थमा बसेर, पवित्र तीर्थहरूमा बसेर स्नान गर्ने, जप गर्ने, पाठ गर्ने, पूजा गर्नुको ठुलो महत्त्व रहन गएको छ। देवघाट धाममा, बराह क्षेत्रमा, ठुला ठुला दिव्य तीर्थहरूमा गएर हरिद्वार, ऋषिकेश, बनारस, वृन्दावन यस्ता तिथि दिव्य पवित्र स्थानमा, तीर्थस्थानमा बसेर भगवान पुरुषोत्तमको कथा सुन्ने, स्नान गर्ने, पूजा गर्नुको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। राजा भगवानलाई नैवेद्यको रूपमा सम्भव भए मालपुवा भोग लगाउने, ओम विष्णवे नमः भनेर तुलसी पत्र चढाउने, फुल चढाउने, पूजा गर्ने, नारायण भगवानको मन्त्र जप गर्ने, ओम विष्णवे नमः। यही हो आजको विशेषता। अब आउनुहोस्, कुनै काम नगरी नहुने भयो भने आज यस्तो अवस्थामा हजुरहरूले राम्रो बार बेला मिलाएर काम गर्नुहोला। आजको लागि राम्रो बार बेला बिहान 5 बजेर 13 मिनटदेखि 6 बजेर 55 मिनटसम्म उद्वेग बेला, 6 बजेर 56 मिनटदेखि 8 बजेर 37 मिनटसम्म चर बेला, 8 बजेर 38 मिनटदेखि 10 बजेर 18 मिनटसम्म लाभ बेला, 10 बजेर 19 मिनटदेखि 12 बजेसम्म अमृत बेला, 12 बजेर 1 मिनटदेखि 1 बजेर 41 मिनटसम्म काल बेला, 1 बजेर 42 मिनटदेखि 3 बजेर 23 मिनटसम्म शुभ बेला, 3 बजेर 24 मिनटदेखि 5 बजेर 5 मिनटसम्म रोग बेला, 5 बजेर 6 मिनटदेखि 6 बजेर 46 मिनटसम्म उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। र आज यो मलमास, यो पुरुषोत्तम महिना प्रारम्भ भइरहेको छ। अब यो पुरुषोत्तम मास महिनामा हजुरहरूले सम्भव हुन्छ भने प्रत्येक दिन नदीहरूमा स्नान गर्ने, गङ्गा आदि गरिएका नदीहरूमा दिव्य स्नान गर्ने। विदेशमा हुनुहुन्छ, कहीँ टाढा हुनुहुन्छ, स्नान गर्न पाउनु भएन भने हर हर गङ्गे भनेर गङ्गाजीलाई स्मरण गर्ने, भगवान नारायण भगवानलाई स्मरण गर्ने, वन्दना गर्ने र भगवानको नाम जप गर्ने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः। भगवान मुक्ति नारायण र दामोदर भगवान यही हुनुहुन्छ। र त्यस्तै बुढा नीलकण्ठ भगवान, चागु नारायण भगवान, विशङ्खु नारायण भगवान, शेष नारायण भगवान, यसरी भगवानका दिव्य वेङ्कटेश्वर भगवान, भगवान नारायणका दिव्य विभूतिहरूको दर्शन गर्ने, भगवानलाई स्मरण गर्ने, वन्दना गर्ने गर्नाले यो जीवन सार्थक बन्दछ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि।
आजको दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम ग्रहहरू चलिरहेका छन्। आज तपाईँको मुखमा सरस्वतीले वास गरेको दिन हो, जस कारणले तपाईँले बोलेको बोली पुग्ने दिन आज देखिन्छ। मिठो मिठो खाने, रमाइलो गर्ने ग्रह स्थिति देखिएको छ। आजको दिन ग्रह स्थितिले तपाईँलाई राम्रो साथ दिइरहेको छ। मान सम्मान, प्रतिष्ठा, मान्यजनको सहानुभूति, मित्रबाट सहयोग मिल्ने, आर्थिकतामा क्रमिक सुधार हुँदै जाने, पारिवारिकमा सुख सुविधा बढेर आउने, अध्ययन अध्यापन र धार्मिक कार्यमा पनि आजको दिन तपाईँको लागि उत्तम देखिएको छ। र गर्दै आएका दैनिक व्यापार व्यवसायबाट पनि तपाईँलाई मनज्ञ आय आर्जन गर्ने दिन देखिन्छ। वैदेशिक क्षेत्रका कामहरू पनि आजको दिन तपाईँको लागि उत्तम रहेको छ। समग्रमा ग्रह गोचर तपाईँको लागि राम्रो देखिएको छ। शरीर राम्रो फुर्ती होला, मुखमा बोली वचनमा मिठासपन आउला र पराक्रममा वृद्धि हुने, घरमा सुख सुविधा हुने, सोचेका काम पुरा हुने, दाम्पत्य जीवनमा खुसियाली छाउने र शरीरमा फुर्ती जाग्ने, समाजमा इज्जत थपिएर आउला। आय आर्जन पनि आजको दिन तपाईँको राम्रो देखिएको छ भने समग्रमा दैनिक ग्रह गोचरहरू तपाईँका आज राम्रा देखिएको हुनाले आजको दिन तपाईँको लागि अत्यन्त उत्तम दिव्य दिन यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम महाकाल्यै नमः। शुभ देवता महाकाली, शुभ अङ्क तपाईँको आज 4 र आज सफलताको सूत्र, एक क्षण पनि व्यर्थ नफाल्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
वृष राशि।
आजको दिन यहाँको लागि अत्यन्त दिव्य दिन देखिएको छ। रोकिएका कामहरू बन्दै जानेछन्। तपाईँले गरेको मेहनतको उचित मूल्याङ्कन पनि आज हुनेछ। आज मनमा हर्ष र उमङ्ग उत्साह छाउनेछ। कला र गलाको प्रभाव आज बढ्दै जाने योग बनेको छ। शुभ समाचार सुन्न पाइने दिन आज तपाईँको देखिन्छ। आज शुक्र ग्रह राम्रो भएको हुनाले घर परिवारमा सुख सन्तोष छाउनेछ। त्यस्तै आजको दिनमा मङ्गल ग्रह राम्रो भएको हुनाले आत्मविश्वासका साथमा अगाडि बढ्दा तपाईँलाई सफलता मिलिरहेको देखिएको छ भने आज त्यस्तै चन्द्रमाले गर्दा विशिष्ट व्यक्तिको भेटघाटले मन प्रसन्न बनाउने दिन देखिन्छ। ग्रह गोचरहरू सबै राम्रो भएको हुनाले आज तपाईँले अरूलाई प्रभावित पारेर काम बनाउन सफल हुनुहुनेछ। तपाईँको बोली वचनले गर्दा आज सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। शैक्षिक क्षेत्रका कामहरू पनि आज राम्रो हुँदै जानेछन्। अविस्मरणीय सुखद यात्राको योग पनि बनिरहेको छ। मनोरञ्जनपूर्ण दिन पनि आज तपाईँको देखिन्छ। तपाईँले गर्दै आएका काममा उचित मूल्याङ्कन भइरहेको देखिएको छ। आँटे थाकेका काम पुरा हुँदै जानेछन्। लक्ष्मी दाहिने रहेकी छिन् भने आज गणेश भगवानको कृपा बर्सिरहेको छ। पारिवारिक सद्भाव बढिरहेको, अधुरा काम पुरा हुने, धन कमाउने योग पनि आज तपाईँको राम्रो देखिएको छ। आजको लागि तपाईँको अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम नृसिंहाय नमः। शुभ देवता नृसिंह भगवान हुनुहुन्छ र शुभ अङ्क तपाईँको आज 8। आज तपाईँको लागि सफलताको सूत्र, यो काममा म अवश्य सफल हुन्छु भनेर ढुक्क भएर अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता अवश्य मिल्नेछ।
मिथुन राशि।
आज मनमा सङ्कोच र अलिकति चञ्चल भावना आउन सक्ने खालको समय देखिएको छ। कसैसँग मनमुटाव हुन सक्ने पनि आजको दिन ग्रह गोचर केही बिग्रिएका छन्। शनि ग्रहले गर्दा अलिकति अपजस पनि खेप्नुपर्ने खालको ग्रह देखिन्छ। बोल्दा मिठो बोलेर धैर्य भएर काम गर्नुहोला। सङ्घर्ष तथा अपजससँग पनि जुझ्नका लागि आज आत्मबल बढाउनु पर्ने खालको समय देखिएको छ। काममा पनि अलिकति सावधानी अपनाउनु होला। अलिकति तपाईँको ध्यान गयो बिग्रियो भनेदेखि तपाईँको काम बिग्रिन बेर नलाग्ने खालको समय हो। अत्यन्त सजग सुझबुझ गरेर मात्रै फुर्तिलो भएर काममा अगाडि बढ्नुपर्ने देखिएको छ। काम गर्नमा अलिकति खर्च बढी हुने, मन चञ्चल हुने, काममा भने जस्तो फल नआउन पनि सक्छ, तर जस्तो छ त्यसैलाई धैर्य भएर अगाडि बढ्दै जानुहोस्। काममा लगनशील भएर अगाडि बढ्नु नै यहाँको लागि राम्रो हुने खालको समय देखिएको छ। र कसै कसैलाई अलिकति स्वास्थ्यमा पनि केही समस्या आउन सक्ने खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि केतु ग्रह प्रभावकारी भएको हुनाले केतुले कतै धन खर्च गराउने, मन चञ्चल हुने, काममा अलिकति विलम्ब अडचन बाधा गराउन सक्ने खालको समय छ। समय अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने खालको समय देखिएको छ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र रहेको छ ओम धान्य लक्ष्मयै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 7, सफलताको सूत्र, मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन।
कर्कट राशि।
आजका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन यहाँको लागि राम्रै दिन देखिएको छ। आजको दिन तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो काममा राम्रो प्रतिफल आउने, राम्रो सफलता मिल्ने समयले देखाएको छ। आजको दिन सामाजिक कार्यमा पनि तपाईँ डटेर लाग्ने र त्यस्तै राजकीय काम, सरकारी काममा पनि तपाईँलाई पूर्ण सफलता मिल्ने, तपाईँलाई न्यायालय सम्बन्धी अथवा मुद्दा मामिला छ भने तपाईँको विजय अवश्य हुने खालको समय छ। समय तपाईँको पक्षमा देखिएको छ। आजको दिन तपाईँलाई भाग्यले साथ दिने, आर्थिक लाभ हुने, रोकिएका कामहरू बन्ने, लक्ष्मी दाहिने भएकी हुनाले आजको दिन तपाईँको लागि साह्रै राम्रो ग्रह देखिएको छ। आजको दिन तपाईँको शुक्र ग्रह राम्रो चलिरहेको छ, जस कारणले गर्दा तपाईँको दाम्पत्य जीवन सुखद रहने देखिन्छ भने घर परिवारमा पनि आज बुध र बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन सबैले तपाईँको गरेको कामबाट सन्तुष्टि हुने, सबैले तपाईँलाई सहयोग गर्ने, तपाईँलाई काम गर्नमा पनि राम्रो वातावरण सिर्जना हुने र कामबाट सफलता पनि आज तपाईँलाई मिल्ने देखिएको छ। आजको दिन तपाईँको लागि तपाईँले गरेको कामबाट हरेक क्षेत्रमा सफलतै सफलता मिल्ने देखिरहेको छ। विद्या, बुद्धि, कृति, यश, आयु बढेर आउने खालको छ। आजको दिन तपाईँको लागि माया प्रेममा पनि त्यस्तै, दाम्पत्य जीवनमा पनि राम्रो, समग्र दिन यहाँको लागि दिव्य सुन्दर दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम विश्वम्भराय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 4, सफलताको सूत्र। मेहनत गर्ने आदत बसाल्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
दशमी मनसेप सीतम अर्थात् शास्त्रले बताएको छ आज तपाईँले मनले चिताएको काम पुरा हुने खालको समय देखिएको छ। आज नयाँ मित्रबाट पनि राम्रो लाभ मिल्ने, गर्दै आएका काम धन्दा उद्योग व्यवसायबाट पनि आज तपाईँलाई सफलता मिल्ने खालको समय चलिरहेको छ। आज नवग्रह नै अनुकूल भएको हुनाले शुभ समाचार कतै न कतैबाट आउने योग बनिरहेको छ भने आफूले गर्दै आएका काममा पनि मन जाने, आज आफूले गरेको काममा गहिरिएर चिन्तन गर्ने खालको समय चलिरहेको छ। भाग्योदय पूर्ण समय तपाईँको देखिरहेको छ। सुख सुविधामा वृद्धि हुने, टाढाबाट कतैबाट कोही आफन्तजनसँग भेटघाट हुने, टाढाका व्यक्तिसँग भेटघाट हुने योग पनि बनेको छ। र आजको दिनले तपाईँको लागि राजनैतिक क्षेत्रमा अझै राम्रो फड्को मार्ने, जागिरको लागि पनि आजको दिन तपाईँको लागि भने जस्तो देखिएको छ। त्यस्तै आज सुख सुविधाको दृष्टिकोणले आज चौथो भावलाई हेर्दा गाडी वैभवबाट विशेष लाभ मिल्ने, पशु चौपायाबाट पनि राम्रो अवसर आजलाई देखिरहेको छ। र आज इष्टमित्र, आफन्त, छरछिमेकीबाट पनि तपाईँलाई राम्रो सहयोग मिल्ने खालको दैनिक ग्रह गोचर देखिएको छ भने वैदेशिक क्षेत्रलाई निहालेर हेर्दा त्यो पनि आजको लागि राम्रै ग्रहहरू चलिरहेका छन्, जस कारणले आजको दिन तपाईँको लागि निकै उपलब्धि र प्रगतिमूलक शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम जनार्दनाय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। सङ्घर्ष गर्न पछि नपर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। जस्तो सुकै वाद विवाद भए पनि जित भने तपाईँकै हुने देखिन्छ। व्यापार सम्बन्धी काम कारोबारबाट पनि राम्रो उन्नति प्रगति हुँदै जाने, शैक्षिक क्षेत्र पनि आजको लागि राम्रो दिन तपाईँको देखिरहेको छ। आफन्तजनसँग पनि आज हल्का चिसिएको सम्बन्ध पनि आज सुधार हुने खालको देखिरहेको छ। तपाईँले गरेका आँटेका गर्दै आएका दैनिक काम कारोबारबाट पनि विशेष लाभ मिल्दै जानेछ। आजको दिन मन प्रफुल्ल हुने खालको समय देखिन्छ। महत्त्वपूर्ण कार्यमा सहभागी भइएला राम्रा राम्रा अवसरले आज तपाईँलाई साथ दिँदै जाने यस ऐश्वर्य प्राप्तिको योग बनिरहेको छ। आय आर्जन पनि राम्रो हुने योग देखिरहेको छ भने आजको दिन समाजमा तपाईँको छुट्टै पहिचान हुने, सबैले तपाईँको राम्रो कीर्ति पताका फरफराउने, राम्रो नाम लिनेछन् भने आजको दिन तपाईँलाई हरेक कार्यमा रुचि बढेर आउने, जीवन आज सुखमय र मङ्गलमय देखिएको छ। तपाईँको उत्साह बढ्दै जाने, आर्थिक क्षेत्र सफल हुने, भाग्यले साथ दिने। आजको दिन विरोधी तत्त्वहरू पनि आज तपाईँप्रति नतमस्तक भएर पछाडि हट्दै जानेछन् भने तपाईँका मित्रहरू बढ्दै जाने र चौतर्फी तपाईँको राम्रो तरक्की, उन्नति, प्रगतिका बाटाहरू खुल्ने राम्रो दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम सर्वाभीष्ट फलप्रदायै नमः। शुभ देवता भगवान नारायण, शुभ अङ्क 3, सफलताको सूत्र। ठुलाको आशीर्वाद लिएर काम गर्नुभयो भने कठिनभन्दा कठिन काम पनि सजिलै सफल हुन्छ।
तुला राशि।
मनमा शङ्का र सङ्कोच बढ्ने खालको आजको दिन तपाईँको देखिएको छ। आज कसैलाई पनि आफ्नो मनको कुरा नखोल्नुहोला। आज कसै कसैले तपाईँप्रति अलिकति नराम्रो विचारले तपाईँलाई प्रयोग गर्न सक्ने देखिएको छ। घर परिवारमा पनि आजको दिन कतै कतै अलिकति तपाईँप्रतिको भावना त्यति भरपर्दो देखिएको छैन। आजको दिन तपाईँलाई निकै सङ्घर्ष, परिश्रम, मेहनत अधिक गर्नुपर्ने खालको समय हो। अब जस पनि आउन बेर लाग्दैन, आत्मबल बढाएर काम गर्नुपर्नेछ। काममा सावधानी अपनाउँदै अगाडि बढ्दै जानुहोला। धैर्य धारण गरेर गरिएका काम मात्रै केही मात्रामा तपाईँको सफल हुने देखिएको छ। आजको दिनमा घर परिवारमा कुनै पनि काम गर्दा आफ्नो मातापिताको आशीर्वाद लिएर मात्रै अगाडि बढ्नुपर्ने दिन देखिन्छ। आज कुनै कुनै काम बिग्रिँदाखेरि पश्चाताप पनि गर्नुपर्ने, राम्रै बोल्छु भन्दा भन्दै पनि कतै बोलीमा अलिकति तितोपन आउन सक्ने सम्भावना छ। आज हरेक काममा सावधानी नै अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा, पढाइमा, घर परिवारमा, समाजमा हरेक क्षेत्र तपाईँले ध्यान दिएर अगाडि बढ्नुपर्ने खालको दैनिक ग्रह गोचर आज सामान्य रूपमा देखिएको छ। आजको दिनलाई राम्रो होस् भन्नको निमित्त शुभ मन्त्र ओम केशवाय नमः, शुभ देवता भगवान नारायण, शुभ अङ्क 1, सफलताको सूत्र। यदि तपाईँले काँडा गाडी फाडेर फुलबारी बनाउन चाहनुहुन्छ भने काँडाले घोच्दैमा तपाईँ रोकिनुहुन्न। सुन्दर फुलबारीको कल्पना गर्दै अगाडि बढ्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आज तपाईँलाई सरकारी काममा मान सम्मान पाउने योग देखिरहेको छ भने समाजमा पनि तपाईँको छुट्टै पहिचान हुने खालको समय हो। सप्तमी राजसम्मानम, राजसम्मान मिल्ने भनेको आजको दिन तपाईँको लागि सबैले तपाईँलाई मान्ने समय देखिएको छ। समय अति उत्तम देखिएको हुनाले तपाईँले सोचेका कामहरू पुरा हुने खालको समय छ र आत्मबल बढेर आउने, हरेक काममा तपाईँलाई हरेक क्षेत्रमा तपाईँको लागि आज राम्रै राम्रा अवसरले साथ दिने खालको देखिन्छ। घर परिवारमा सुख शान्ति समृद्धि बढेर आउला। शरीरमा पनि आज फुर्ती जागेर आउने, शत्रुमाथि विजय प्राप्ति हुने, आज खर्च पनि आज नियन्त्रणपूर्वक हुने, दाम्पत्य जीवनमा निकै सुखद अवसर पनि आउने देखिरहेको छ। आजको दिन तपाईँले गर्दै आएका काम कारोबारबाट, व्यापारबाट उन्नति प्रगति हुँदै जाने खालको समय हो। समय तपाईँको लागि दिव्य देखिएको छ। चौतर्फी उन्नति प्रगति सफलता मिल्ने अत्यन्त दिव्य ग्रहहरू तपाईँका चलेका छन्। चौतर्फी उन्नतिका बाटाहरू आज तपाईँलाई खुल्दै खुल्दै जाने योग बनिरहेको छ। समाज सेवामा पनि मन लागेर आउने, माया प्रेमको लागि पनि त्यस्तै राम्रो दिन छ। तर शरीर स्वस्थ रहने खालको दिन, आज काम गर्नमा उत्साह र उमङ्ग थपिँदा अझै रमाइलो दिन आज तपाईँको देखिन्छ। चौतर्फी आजको दिन तपाईँको लागि फलदायी रहनेछ। शुभ मन्त्र सिद्धिदात्रै नमः, शुभ देवता दुर्गा, शुभ अङ्क 8, सफलताको सूत्र। तयारीमा ध्यान दिनुहोस्। कुनै पनि काम गर्नु अघि राम्रो अभ्यास गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
ग्रह स्थिति तपाईँको लागि राम्रो देखिएको छ। तपाईँले गर्दै आएका कार्यक्षेत्रमा तपाईँलाई सफलता मिल्ने, मान सम्मान मिल्ने खालको ग्रह गोचर चलिरहेको छ। आज ठुला बडा अधिकारीबाट पनि तपाईँलाई प्रोत्साहन, उत्साह मिल्ने, सहयोग मिल्ने खालको समय देखिएको छ। व्यापार व्यवसायमा पारदर्शिता गर्दै जानुहोस्, अझ तरक्की उन्नति हुने खालको समय चलिरहेको छ। समय आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन हो। घर परिवारमा खुसियाली छाउने, केही राम्रा कामहरू बन्ने योग बनेको छ। आज पशु चौपाया होस् अथवा कुनै कृषिजन्य ठुला ठुला कारोबारबाट तपाईँलाई आज विशेष लाभ मिल्ने खालको समय छ। स्थिर सम्पत्ति प्राप्ति हुने योग छ। चल सम्पत्ति पनि आजलाई धन सम्पत्ति मिल्ने पनि अवसर जुटिरहेको छ। नयाँ नयाँ कामको थालनी गर्ने र नयाँ नयाँ कामबाट सफलता मिल्ने पनि दिन हो आजको दिन तपाईँको लागि। आज परमात्माको तपाईँलाई दिव्य कृपा बर्सिरहनेछ। तपाईँलाई भाग्यले पनि पूर्ण साथ दिँदै जाने समय देखिरहेको छ। आजको दिन तपाईँको लागि कार्यसिद्धि, धनलाभ, मान सम्मान, पठन पाठन, माया प्रेममा रमाउने, पारिवारिक जीवनमा खुसियाली, रमाइलो र उत्तरोत्तर प्रगति उन्नतिका बाटाहरू खुल्ने दिव्य दिन आज यहाँको देखिन्छ। आजको लागि शुभ मन्त्र ओम वैष्णव्यै नमः, शुभ देवता लक्ष्मी माता, शुभ अङ्क 4, सफलताको सूत्र। काममा अडिग भएर आत्मबलका साथ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
आजको दिन ग्रह गोचर यहाँको लागि लगभग लगभग राम्रै ग्रहहरू देखिएका छन्। तपाईँको मनोबल जस्तो छ त्यस्तै फल प्राप्ति हुने खालको समय देखिन्छ। तपाईँले आज जस्तो सोचेर तपाईँ बिहान अगाडि बढ्नुहुन्छ त्यो आजको दिन तपाईँको त्यस्तै हुने खालको समय देखिएको छ। कसैको लागि आजको दिन निकै फलदायी, अति राम्रो, राम्रा राम्रा कामहरू बन्ने, चुनौतीहरू पन्छ्याउँदै रोकिएका काम बनाउँदै अगाडि बढ्ने दिन देखिन्छ। आज तपाईँको मेहनतले अनुसारले फल पनि प्राप्त हुने खालको समय देखिएको छ। कार्यक्षेत्रमा कुनै कुनै काममा भने अलिकति अलमल अलमल पनि हुन सक्ने सम्भावना भएको हुनाले तपाईँ आज एकदमै चनाखो भएर ध्यान दिएर लगनशीलता अपनाउँदै कार्यमा अगाडि बढ्नुपर्ने समय देखिरहेको छ। समय यहाँको लागि आज जो समग्रमा राम्रै भन्नुपर्छ। आजको दिन कतै कतै भने अलिकति ढिला सुस्ती, मन चञ्चल, अलिकति कतै कतै अलिकति कुनै कुनै काममा अलिकति चित्त नबुझ्दो पनि समय हो। समयलाई भने तपाईँले एकदमै ध्यान दिएर लगनशील भएर अनुकूल वातावरण बनाएर जे जस्तो छ त्यसैमा रमाएर ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य नै आज तपाईँको कार्यक्षेत्रहरू सफल हुनेछन् र आजको लागि तपाईँकै माथि भर पर्नेछ। जति राम्रो गर्नुहुन्छ त्यति नै तपाईँले आज राम्रो तरक्की गर्दै जानुहुनेछ। आजको लागि अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र रहेको छ ओम भद्रकाल्यै नमः। शुभदेव आज भद्रकाली भगवती। शुभ अङ्क आज तपाईँको 1। सफलताको सूत्र, बितेको कुरा धेरै नसोच्नुहोस्, वर्तमान समयलाई ध्यान दिएर कार्यमा अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको सामान्य रूपमा ग्रह गोचरहरू देखिएका छन्। कतै कतै राम्रो हुने, कतै अब्जस आउने। यो ग्रह गोचर तपाईँलाई राहु ग्रहले गर्दाखेरि अनावश्यक दौडधुप गर्नुपर्ने देखिएको छ। व्यापार व्यवसायमा पनि अलिकति तपाईँ निकै खट्नुपर्ने देखिन्छ, तर अलिकति चित्तबुद्धो व्यवसाय देखिएको छैन। आजको दिन खर्चिलो, अलिकति अप्ठ्यारो, झन्झटिलो दिन तपाईँको देखिन्छ। आज सवारी साधनको प्रयोग गर्दा होस्, खानपानमा होस्, बोल्दाखेरि पनि विचार पुऱ्याएर बोल्नुहोला। कसैको लही लहीमा लागेर अगाडि नबढ्नुहोस्। तपाईँको आजको दिन धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने देखिएको छ। भाग्यले त्यति राम्रो साथ नदिए पनि तपाईँ आफ्नो आत्मबललाई अगाडि बढाएर अगाडि बढ्दै जानुहोला। जे जस्तो देख्नुहुन्छ त्यसैमा व्यस्त र मस्त भएर काममा लागि पर्नुहोस्, लागि पर्नुहोस्। गरेको गरे गरिसकेपछि केही न केही कामहरू भने तपाईँका बन्ने पनि देखिएका छन् र पनि सजग भएर काम गर्नुहोला। सवारी साधनको प्रयोग गर्दा होस्, अरूलाई कसैलाई पैसा दिनु छ आज एकदमै ख्याल गर्नुहोस्। पैसा दिएको मामलामा तपाईँ सावधानी अपनाएर काम गर्नुहोला। अन्य काम पनि तपाईँको लागि आज जोखिमपूर्ण दिन पनि देखिन्छ। सवारी साधनको प्रयोग गर्दा, हतियारहरूका प्रयोग गर्दा तपाईँ आज सतर्क भएर काम गर्नुपर्ने ग्रह स्थिति छ। आजको दिनलाई तपाईँको राम्रो होस् र अप्ठ्यारो नहोस् भन्नुको लागि आजको शुभ मन्त्र रहन गएको छ ओम भद्रकाल्यै नमः। शुभ देवता माता भद्रकाली। आजको लागि शुभ अङ्क 9। तपाईँलाई आज सफलताको सूत्र, आफ्नो लक्ष्यमा कटिबद्ध भएर लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
आजको दिन तपाईँको लागि फलदायी दिन देखिएको छ। आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिन देखिन्छ। साहित्य, कला, सङ्गीततिर पनि गहिरो रुचि जाग्ने, काम गर्नमा तपाईँलाई निकै पराक्रममा वृद्धि हुने योग छ। आज कार्यक्षेत्र अझै फराकिलो भएर जाला। बोलीको मिठो प्रभावले सबै व्यक्ति तपाईँको कार्यक्षमतालाई प्रशंसा गर्नेछन्। कार्यमा सफलता मिल्ने योग देखिएको छ। विद्यार्थी वर्गका लागि आजको दिन बृहस्पति ग्रहले गर्दाखेरि तपाईँको शैक्षिक क्षेत्रमा राम्रो फड्को मार्ने दिन देखिएको छ। नोकरी वा पेसामा आफ्नो कार्यले तपाईँलाई आज सन्तुष्टि बनाउने दिन देखिन्छ। स्वास्थ्यलाई लिएर आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिन देखिएको छ। मिठो मिठो खाने दिन पनि हो र साथीभाइहरूसँग रमाइलो गर्ने दिन आज तपाईँको देखिन्छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवनमा पनि आज खुसियाली छाउने दिन देखिन्छ। परिवारको साथ, सहयोग, प्रेम बढ्दै जाने आजको दिन हो। आजको दिनमा सम्पूर्ण कार्यमा तपाईँलाई राम्रो तरक्की, उन्नति र सफलता मिल्दै जाने आजका ग्रह स्थितिहरू देखिएका छन्। मान सम्मान र समाजमा प्रतिष्ठामा वृद्धि भएर आउने दिन हो आजको दिन तपाईँको लागि। समग्र दिन यहाँको लागि उत्तम दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता त्रिविक्रम भगवान। शुभ अङ्क 8। सफलताको सूत्र, सफल आदत बनाउनु, अवश्य तपाईँ सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, सबैको मङ्गल होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 4 गते सोमबारको दिन भोलि द्वितीया तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, उनै भगवान नारायणको दिव्य कृपा बर्सिरहोस् भन्दै भगवानको वन्दना गर्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।